नमस्ते, म सन्तोष तामाङ तपाईहरुमाझ फेरि पनि आइसकेको छु लाइभ टेच नेपाल लिएर पनि। आज मैले तपाईहरुलाई मोबाइलको डाटा कसरी कम्प्युटरमा चलाउन सकिन्छ, विदाउट इन्टरनेट विदाउट वाइफाई कसरी हामीले चलाउन सकिन्छ युएसबी थ्रुबाट भनेर एउटा सानो टिप्स लिएर आएको छु। र मैले यो ट्युनेस गो सफ्टवेयरबाट एउटा तपाईहरुलाई एकदम मजेदार टिप्स भनौँ न, एकदमै राम्रो खालको छ। त हामीले जे पनि गर्न सकिन्छ, कम्प्युटर मोबाइलको डाटालाई एनी कपी गर्न सक्छौँ, एनिथिङ गर्न सक्छौँ। तपाईले मेरो प्लेटफर्म देखिरहनु भएको छ जहाँ मैले आफ्नो मोबाइल युएसबी थ्रुबाट कनेक्ट गरेको छु र जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ त्यसै स्क्रिनमा मैले अहिले तपाईँको मेरो आफ्नो मोबाइललाई कनेक्ट गरेको छु। तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्नुहुनेछ र यहाँ डिटेल्स मेरो मोबाइलको डिटेल्स देख्नुहुनेछ। र यहाँ तपाईले एउटा यस्तो कुरा छ कि तपाईले जतिवटा मोबाइल पनि कनेक्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले अहिले एउटा गरेको छु माइक्रोम्याक्स 5+2 र तपाईले आइफोन सबभन्दा बेटर आइफोन पनि हुन्छ। तपाईले हरेक फोन एकैचोटि तिन चारवटा फोन पनि कनेक्ट गरेर मजाले डाटा सेयरिङ गर्न सक्नुहुन्छ। र यो सफ्टवेयर तपाईले लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु। लिङ्क दिइसकेपछि त्यसमा क्लिक गर्नुभएपछि तपाईले यस्तो प्लेटफर्म खुल्नेछ, यो खुल्नेछ ट्युनिस गो। र यसमा तपाईले यहाँ ट्राई it free पनि गर्न सक्नुहुन्छ, तपाईलाई बाई पनि गर्न सक्नुहुन्छ। पहिले तपाईँ ट्राई गर्नुहोस् र ट्राई गरेर तपाईँलाई यदि मन पर्यो राम्रो लाग्यो भने त्यसपछि बाई गर्नु होला। तर हामी प्रायः सफ्टवेयर चाहिँ खासै हामी बाई चाहिँ गर्दैनौँ, तैपनि यदि तपाईँलाई मन परेमा गर्न सक्नुहुन्छ। र विन्डोज भर्सनको लागि तपाईँले यहाँ क्लिक गरेर पनि लिन सक्नुहुन्छ र म्याकको लागि पनि लिन सक्नुहुन्छ। र तपाईँले यसको लिङ्क डिस्क्रिप्सनमा मिलेको छ, तपाईँले त्यसमा क्लिक गरेर पनि जान सक्नुहुन्छ। र अब हामी लाग्छौँ च्यानलतिर। यो त मैले तपाईँलाई भनिराख्नु पर्दैन नि। यदि तपाईँहरू कसैले पनि हाम्रो च्यानललाई लाइक गर्न छुटेको छ भने, सब्सक्राइब गर्न छुटेको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। र हामी तपाईँलाई के प्रोभाइड गर्छौँ थाहा छ? पक्कै पनि थाहा होला। हामी तपाईँलाई कम्प्युटर बेसिकदेखि लिएर एडभान्स लेभलसम्म र कुनै पनि तपाईँहरूको यदि अफिस कुनै ठाउँमा यदि कामको लागि कुनै मिसिङ छ, यदि तपाईँलाई कुनै गाह्रो छ, यदि तपाईँलाई कुनै काम गर्दै जाँदाखेरि कुनै बाई मिस्टेक तपाईँलाई आएन भने हामीलाई एनी टाइम मेल गर्न सक्नुहुन्छ। हाम्रो मेल livetechnepal088@gmail.com यहाँहरूले हामीलाई डाइरेक्ट मेल गर्न सक्नुहुनेछ। हामी 24 घन्टा मेलमा रहिरहेको हुन्छौँ। आशा गर्छौँ तपाईँको मेल हामी छिटो रिप्लाई गर्ने कोसिस पनि गर्नेछौँ। र यो त रह्यो हाम्रो सब्सक्राइब सम्बन्धी केही कुराहरू। र अब म तपाईँलाई टिप्सतिर लाग्न चाहन्छु। र सबभन्दा पहिला त म ट्याङ्गो ओपन गरेँ, मैले अलरेडी ओपन गरिराखेको छु। र तपाईँले ओपन गर्नुहोस्, इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। इन्स्टलिङमा थोरै अलिकति प्रोसेस लिन्छ। र अब हामी सबभन्दा पहिले तपाईँलाई होमको इन्ट्रोडक्सन गराउँछु। र म अहिले होममा छु। होममा तपाईँले यहाँ आइट्युनको लागि र आइफोनको लागि दुईवटा मेनु देख्नुहुनेछ यहाँ। र ब्याक फोटोज टु पिसी, तपाईँले आफ्नो जति पनि फोटोहरूलाई हामीले सिधै कम्प्युटरमा ब्याकअप पनि गर्न सक्छौँ। यहाँ तपाईँले कन्टिन्यू ट्रायलमा क्लिक गरेर हामीले जस्तै कुनै डिभाइस चुज गरेर ब्याकअप पनि गर्न सक्छौँ। म अहिले ब्याकअप गर्न मलाई त्यति खासै जरुरी छैन र म गर्दिनँ, म क्यान्सल गर्छु। र फोन टु फोन ट्रान्सफर, हामीले कुनै फोनलाई तपाईँको जोड्यो, अघि पनि मैले भने तिन चारवटा फोन एकैचोटि जोडेर हामीले डाइरेक्टली फोनको फोनमा पनि ट्रान्सफर गर्न सक्छौँ। एउटा फिचर यसमा पनि एकदमै राम्रो छ र मलाई एकदमै मन परेको फिचर पनि हो। र म्युजिक, हामी सिधा यहाँ म्युजिक कलेक्ट गरेर तपाईँको एक्सपोर्ट पनि गर्न सक्छौँ र यहाँ फेरि इम्पोर्ट पनि गर्न सक्छौँ। यसमा पनि एकदमै राम्रो छ, राम्रो फिचर छ यसमा पनि। र भिडियो, हामीले कुनै पनि भिडियोलाई इम्पोर्ट एक्सपोर्ट गर्न सक्छौँ सेम अडियो तर। र फोटो, हामी कुनै पनि फोटोहरूलाई हेर्न सक्छौँ, इम्पोर्ट गर्न सक्छौँ, हटाउन सक्छौँ। एकदमै राम्रो फिचर छ। तपाईँको जति पनि मोबाइलमा जे छ त्यो सबै तपाईँले कम्प्युटरमा आरामले देख्नुहुन्छ र एकदम हाई क्वालिटीमा। यो होइन कि तपाईँको रेजोल्युसन फाटेर आउने यस्तो हुँदैन, तपाईँले एकदम हाई क्वालिटीमा देख्न सक्नुहुनेछ। र हामी इन्फर्मेसनमा जाउँ र यहाँ एकदम मजेदार टिप्स त एउटा के छ भने जति पनि हाम्रो फोनमा कन्ट्याक्टहरू छन् जति पनि मान्छेका, त्यो अटोमेटिक तपाईँले आफ्नो सबै कपी गरेर आफ्नो डेस्कटपमा राख्न सक्नुहुन्छ अथवा आफ्नो जिमेलमा ब्याकअप गर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो फिचर छ। र यदि तपाईँलाई कसैको नम्बर इनपुट गर्नु छ, यहाँ यदि तपाईँको पुट गर्नु छ भने तपाईँले यहाँ नामहरू दिएर यहाँ मोबाइल नम्बर, यहाँ इमेल, उहाँको के हो, होमको हो कि घरको हो कि के हो, तपाईँले यहाँ फ्रेन्डली रूपमा कन्ट्याक्ट गरेर सेभ पनि गर्न सक्नुहुनेछ र त्यो सेभ तपाईँको मोबाइलमा पनि रहनेछ। ओके, सो हामी जाउँ एप्लिकेसनमा। मैले फटाफट बताइरहेको छु, सायद यदि तपाईँहरू कन्फ्युज हुनुभयो भने मलाई डिस्क्रिप्सनमा गएर कमेन्ट गर्नुहोस् र म तपाईँहरूलाई निरन्तरता फेरि पनि सम्झाउने कोसिस गर्नेछु कमेन्टको थ्रु। ओके, सो एप्लिकेसनमा आएको छु म अहिले।
र यहाँ तपाईँले एप्लिकेसन यदि डेस्कटपमा अलरेडी छ भने तपाईँले इन्स्टल पनि गर्न सक्नुहुन्छ, यसलाई यहाँबाट हटाउन पनि सक्नुहुन्छ, अनइन्स्टल पनि गर्न सक्नुहुन्छ, एक्सपोर्ट पनि गरेर आफ्नो डेस्कटपमा राख्न सक्नुहुनेछ, ब्याकअप पनि बनाउन सक्नुहुनेछ। तपाईँले आफ्नो एप्लिकेसनलाई पनि यहाँबाट चलाउन सक्नुहुनेछ, चेन्ज गर्न सक्नुहुनेछ। अहिले मसँग 40वटा एप्लिकेसन छ, तपाईँले यहाँ देखिसक्नु भएको छ। र अब हामी जान्छौँ एक्सप्लोरमा। तपाईँले कुनै पनि फाइललाई सिधै लगेर कपी पेस्ट गरेर हामीले डेस्कटपमा राख्न सक्छौँ र यो पनि एउटा राम्रो खालको छ। तपाईँले यहाँ देखिहाल्नुभयो फोन एसडी, ओके, यहाँ देखिहाल्नुभयो SD card and phone card, okay. र अब हामी जान्छौँ टुल बक्समा। आज मलाई गाउँले कान्छा साइट उहाँले एउटा कमेन्ट गर्नुभएको थियो मेरो च्यानलमा, भन्नुभएको थियो कि मलाई कसरी रुट गर्ने मोबाइललाई भनेर उहाँले एउटा तरिका मसँग माग्नुभएको थियो र त्यो तरिका पनि यसमा एकदमै मौजुद भएको भएर मैले दुइटालाई मिल्ने एउटा म्याचुरिटी बनाएर यो टिप्सलाई मैले क्रिएट पनि गरेको वास्तवमै भन्नुपर्दाखेरि। र यदि उहाँलाई गाउँलेजी यदि हजुरलाई रुट गर्न आएन यदि मोबाइल भने प्लिज तपाईँले यो टिप्सलाई पक्कै पनि वाच गर्नुहोला र तपाईँले यहाँ अन क्लिक रुटमा गएर तपाईँले क्लिक गर्नुहोस् र तपाईँले ओके बटन गरिदिने बित्तिकै तपाईँको मोबाइल अटोमेटिक रुटमा जान्छ र तपाईँको मोबाइल अटोमेटिक रुटिङ भएर डिभाइसहरू सबै कुरो रुटिङ भएर तपाईँको एकदम फिट हुन्छ। एकदम मजेदार टिप्स छ, प्लिज गर्नुहोला। र अब हामी सायद यसको इन्ट्रोडक्सन मेरो सकिएको छ। यदि तपाईँलाई मनपर्छ भने प्लिज सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब गर्नु त बिल्कुलै नबिर्सिनुहोस्। सब्सक्राइब गर्नुभयो भने हामी तपाईँलाई दिनौँ टिप्स अपलोड गर्ने छौँ र हाम्रो टिप्सहरू तपाईँले जान्नुहुनेछ, बुझ्नुहुनेछ। साथीमा सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यो सन्तोष तामाङलाई हेल्प गरिदिनुहोस्। हस् त, बाई, टाटा।